कमला बस्नेतज्यू र सम्पूर्ण यस वडाका वडा अध्यक्ष उपस्थित महानुभावहरू, आज हामीले भीमेश्वर नगरपालिका वडा नम्बर 1 जितिसकेका छौँ। हामी यो माहौल सिर्जना गर्न जुन ढङ्गले साथीहरू लाग्नुभयो, म विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, भीमेश्वर नगरपालिका वडा नम्बर 1 यहाँ साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। हामी कमजोरी हुन्छौँ कि हाम्रो मतदाता सङ्ख्या कमजोरी छैन, हाम्रो उत्साह जाँगर कमजोरी छैन, तर केही व्यक्तिहरूले हामीलाई पछि पार्नको लागि केही प्रयत्न गरिरहेका छन् भन्ने कुरा तपाईँहरूले गरिराख्नु भएको थियो, तर त्यो आजको यो सभाले चिरिदिनु भएको छ। त्यसकारणले म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित साथीहरू, नेकपा एमाले ले आज यो कोर सभा चुनावी सभा गरिरहँदाखेरि उम्मेदवारीहरूको परिचय गराउँदैछ। म भीमेश्वर नगरपालिकाको मेयरको उम्मेदवार हरिवंश चौलागाई त्यत्तिकै यो पार्टी सङ्गठनमा नलागिकन पार्टीलाई विस्तार नगरिकन राम्रोसँग प्रत्येक घर दैलोमा नपुगिकन नेकपा एमाले उम्मेदवार बनाएको होइन। र हामी एउटा पार्टीको सिद्धान्त निष्ठाको राजनीति गर्ने इमान्दार कार्यकर्ता भएको कारणले गर्दाखेरि नेकपा एमाले हामीलाई उम्मेदवार बनायो। र स्वभावैले हाम्रो उम्मेदवारी किन भन्ने विषयमा तपाईँहरूलाई म अलिक केही कुरा राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आदरणीय जनसमुदायहरू, भीमेश्वर नगरपालिकाले 74 सालमा एमालेको नेतृत्वमा, भरतबहादुर केसीको नेतृत्वमा नगरपालिका विजय हासिल गरेको थियो र त्यसै गरी त्यो नेतृत्वले सञ्चालन गरेका सबै कामहरूको पूर्णता दिनको लागि फेरि पनि नेकपा एमालेलाई तपाईँहरूले मत दिनुपर्ने हुन्छ। त्यसकारणले हाम्रो उम्मेदवारी अहिले 74 सालमा निर्वाचित समितिले गरेको कामको पूर्णता दिनको लागि प्रमुख कुरा हो। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई लागेको छ तपाईँको यो वडा नम्बर 1 मा थामी सङ्ग्रहालय जुन रायथली जुन ढङ्गले बनिरहेको छ, त्यो एउटा विश्वमै थामी समुदायको बसोबास छैन। त्यो उद्गम थलो थामी सङ्ग्रहालय राङराङथली, त्यसलाई राम्रोसँग बनाउनको लागि हाम्रो उम्मेदवारी हो। त्यसै गरी यो भीमेश्वर नगरपालिका वडा नम्बर 1 को देउरालीदेखि पानीघाटसम्म कालो पत्रे गर्नेको लागि हाम्रो उम्मेदवारी हो। यहाँको विकास उन्नति प्रगति गर्नको लागि हाम्रो उम्मेदवारी हो। आदरणीय उपस्थित महानुभावहरू, हामी नेकपा एमालेको अहिले चुनावी प्रतिबद्धता पत्रमा उल्लेख रहेको कुरा विशेष गरी कृषि पर्यटनलाई जोड्ने, शिक्षा संस्कृतिलाई जोगाउने, स्वास्थ्यलाई राम्रोसँग व्यवस्थित ढङ्गले सञ्चालन गर्ने यस्ता विषयहरू राखेर एउटा 91वटा बुँदामा हामीले प्रस्ताव प्रतिबद्धता पत्र बनाएका छौँ। आदरणीय उपस्थित महानुभावहरू, त्यो प्रतिबद्धता पत्र अनुसार तपाईँको यो भीमेश्वर नगरपालिका वडा नम्बर 1 पानीघाटमा हामी उपस्थित भएका छौँ। त्यसकारणले आदरणीय उपस्थित महानुभावहरू, हामी नेकपा एमालेका सच्चा पहरेदार कार्यकर्ता हौँ। यहाँ केही मान्छेहरूले अब एमालेलाई हामीले केही गर्नुपर्छ भनेर लागिरहेका छन्, तर तपाईँहरूको यो बलले उनीहरूको त्यो वितण्डा गर्ने शक्तिलाई परास्त गर्न सक्नुहुनेछ। त्यो परास्त गर्नको लागि वैशाख 30 गते निर्वाचन हुँदैछ। त्यो निर्वाचनको